गाइस, आज चाहिँ के बिहानै फर्स्ट डेमा के भएछ भन्दाखेरि अरूले योगा गर्दैछ, हामी चाहिँ भर्खर जाँदैछौँ हाम्रो कलेजको। अन्त सो हेलो गाइस, हामी चाहिँ अब आज एमजीमा घुम्ने भएर चाहिँ। Hello guys, welcome to my new vlog and good morning. आज चाहिँ हामी सबैजना खतरा भएर निस्किँदैछौँ हो।
आज म्याच छ है इन्डिया।
आज इन्डिया र कहाँको म्याच हो? अस्ट्रेलियाको म्याच छ अरे हो। त्यसै कारण चाहिँ हाम्रो यहाँ अब रुमदेखि हामी निस्किन आँटेको। चार्जर त नलगाउँ है। अन्त अब हामी चाहिँ यहाँ अब रुमदेखि निस्केको। एकछिन यहाँ चाहिँ अब म चाहिँ लाग्नु पऱ्यो, लक गर्ने हो। अन्त हामी चाहिँ यहाँ रुमदेखि निस्किसक्यो आज चाहिँ। अब आजको दिनभरको भ्लगमा चाहिँ के के आउँछ हेर्दै जानुहोस् होला। मन पऱ्यो भने like, comment, share and subscribe पनि गरिदिनु होला। अन्त आज अब बिहान सबै रेडी सेडी भएर यस्तो ट्र्याकसुट चाहिँ यस्तो छ हो। अब हामी चाहिँ ओह्रालो लाग्दै गरेको, अन्तिमसम्म हेरिदिनु होला। गाइस, आज चाहिँ के बिहानै फर्स्ट डेमा के भएछ भन्दाखेरि अरूले योगा गर्दैछ, हामी चाहिँ भर्खर जाँदैछौँ हाम्रो कलेजको।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
अब डन चाहिँ अब बिहानै अरूको योगा, हामी चाहिँ भर्खर जाँदैछ।
आज त दिनै लामो हुन्छ नि।
योगा गराउँदो रहेछ, हामी मात्रै अहिले यस्तो हुँदैछ।
तो आप पर्सनालिटी को थोड़ा सा चेंज करने का एक बहुत ही उत्तम तरीका है yoga.
आज कोमलले पनि योगा गर्दैछ है गाइस।
Yoga is a art of living.
दुईजना यता छ, हामी चाहिँ सबसे लास्टमा आएर चाहिँ लास्टमा बसिरहेछ।
Fit रखना, अपने परिवार को फिट रखना, अपनी सोसाइटी को फिट रखना, अपना स्टेट को फिट रखना। एक हेल्थ बेनिफिट इसका बहुत ही ज़्यादा है। इसमें मेडिटेशंस भी आते हैं, ये आसन से ब्रीदिंग भी आती है, ये हेल्थ को भी मेंटेन करता है, साथ साथ डिजीज को भी क्योर करने की क्षमता रखता है। So try to enjoy the yoga. It is in our country, people are coming to our country and they are practicing it, paying crores and lakhs and rupees, but we are get it for free. हाम्रो
आज हामी तादुङ्गाको या वाकिङ डे भएर चाहिँ यति बेसी गाडी हिँड्दैछ आज चाहिँ, रहेछ लाग्दो। वर्किङ डेमा चाहिँ गान्तोकमा चाहिँ ट्राफिक भन्ने कुरा चाहिँ यति बेसी लाग्छ है, देख्न सक्दा होला। यस्तो छ आजको दिन चाहिँ। घाम चाहिँ लागिरहेछ लाग्नु चाहिँ। एउटा अल्छी यहाँ आउँदैछु, अल्छीले मर्न आँटिसक्यो। अब बाइपास क्रस भएर डाँडा गाउँपट्टि जाँदैछु। तर गाडीको भिड चाहिँ यति बेसी छ कि रहेछ लाग्दो। हिजो यति बेसी थिएन, किनकि हिजो चाहिँ सन्डे थियो र चाहिँ त्यस्तो बेसी गाडी चल्दैन। आज चाहिँ साह्रै नै बेसी गाडी चल्दैछ वर्किङ डे भएर चाहिँ रहेछ लाग्दो छु। गाडी कुदेको देखेर चाहिँ रिङ्गटा चला जस्तो भयो। Cut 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 cut. यो चाहिँ एनएसएसको परेड अरे हो, तर यहाँ चाहिँ यसरी हिँड्नु मात्रै छ यार।
NSS clap किसको आता है? NSS clap आता है?
स्याउ! कोमल, स्याउ!
Please put your hands together for the contingent from
Balloon release from the Paljor Stadium. जो कहिले पनि भेट्नुहुन्छ भने यसलाई एक ठाउँमा राखिदिनु होला भनेर म यहाँदेखि निवेदन गर्न चाहन्छु, किनकि यो बेलुनले धेरै काम बिगार्नु सक्छ भनेर चाहिँ आदित्यले भन्दै थियो हो। अन्त हामी चाहिँ अहिले भर्खरै चाहिँ यहाँ सबै एनएसएसमा आएर पनि मार्च पास्ट गर्नु पर्दो रहेछ भनेर चाहिँ आज याद पायौँ। सब आएर चाहिँ यसरी बसिरहेछ।
है, हामी रङ जग्गामा जाउँ यो।
They are representing some cultures. आप लोग इधर भी देख सकते हैं।
Nature has traditionally relied on agriculture as a primary occupation since the time of our ancestors. To uplift their spirits during the long hours of work, they would
यत्तिकै डान्स हो कि क्या हो? हो।
The Sikkimese Bhutia dance form, the song is called Ema Lengchek. It portrays the profound connection between water and mountains in our lives, presenting the Bhutia dance. Performance native to the hilly regions, particularly among the Gurung and Magar communities.
यहाँ एउटा छ तर काम नलाग्ने, काम नलाग्ने, काम लाग्दैन।
मखमली चोलीमाथि छर्केलायो भलेकी, रूप सुन्दर मेरी हजुर टपक्कै परेकी। हेरिलो है रूप सुन्दर मेरी हजुर टपक्कै परेकी। मखमली चोलायो हलेकी, रूप सुन्दर मेरी हजुर टपक्कै परेकी। हेरिलो है रूप सुन्दर मेरी हजुर टपक्कै परेकी। रूप सुन्दर मेरी हजुर टपक्कै परेकी।
सो हेलो गाइस, अहिले बेलुका चाहिँ हामी फेरि पनि एमजी मार्ग डुल्नु निस्किरहेछ सबैजना।
डाइरेक्ट त्यहाँबाट खाना खानु तल डाइरेक्ट।
त्यहाँदेखि आज डाइरेक्ट तल, हँ?
कुपन बोकिस्?
अँ, बोकेँ। अब खाना खानु जाने भनेर चाहिँ डाइरेक्ट सबै लगिकन गएको। अब बेलुका रुममा होटेलमा काम छैन, अन्त केटाहरूसँग सबै केटाहरू, सर पनि अगाडि जानुहुँदैछ होइन। एमजीमा घुम्नु गइदिएको हेर्नु होला भरे कस्तो कस्तो छ भनेर एमजी मार्ग, किनकि एमजी मार्ग त नि मलाई याद छैन। हाम्रो अल्छे चाहिँ यहाँ छ। अब एमजी मार्गमा पुगेर भिडियोहरू बनाउँछु, त्यो पनि हेर्नुहोस् होला।
गाइस, तपाईँहरूले देख्नुहुँदैछ होला बेलुकाको गान्तोकमा ट्राफिक। बेलुकाको चाहिँ यति बेसी ट्राफिक हुन्छ कि यार, यति बेसी, यति बेसी, यति बेसी, फेरि किन ब्याक हुनु पऱ्यो यार। हामी चाहिँ हेलो गाइस, हामी चाहिँ आज स्क्याम भइदिइरहेछ हाम्रो माथि। हाम्रो माथिमा चाहिँ किन स्क्याम भयो भन्दाखेरि चाहिँ हो, यहाँ प्रणय छ हो, प्रणय भाग्छ, किन भाग्यो भाग्यो याद छैन हो। आज हाम्रो चाहिँ के को स्क्याम भयो भन्दाखेरि चाहिँ एमजीमा घुम्नु गएको, तल एनएसएसको के ट्र्याक सुट के आयो भन्दै थियो। अन्त चाहिँ त्यो रिसिभ गरिदिनु अरे भनेर चाहिँ हामी आज सायदै एमजी मार्ग जाँदैनौँ होला। भरे गइहाल्यो भने चाहिँ हेरौँ, गइहाल्यो भने गइहाल्यो, नत्र भने चाहिँ यतै हो बाटो चाहिँ। कुदाइ चाहिँ यति बेसी स्पिड हुँदैछ कि सर त पुग्नु भएछ। अन्त हामी चाहिँ कुद्दैछौँ यहाँ ओह्रालो ओह्रालो। तल हाम्रो होटेल हो। अन्त हामी चाहिँ माथि एमजी मार्गको यतापट्टि हस्पिटल डाँडा भन्ने जग्गामा चाहिँ पुगेको थियौँ। त्यो हस्पिटल डाँडामा पुग्दाखेरि चाहिँ फेरि कल आएर चाहिँ फेरि हामी चाहिँ तल जाने भयो। सो त्यसै कारण चाहिँ आज हामी सायदै एमजी मार्ग जाँदैनौँ होला, गइहाल्यो भने म भिडियो हाल्ने गर्छु है त। सो हेलो गाइस, हामी चाहिँ अब आज एमजी मार्ग घुम्ने भएर चाहिँ चडक सडक लुगाहरू लगाइकन निस्केको थियौँ। अन्त सामान अनलोड मात्रै गर्नुपर्ने भन्दै थियो। अन्त सामान बाँड्दा बाँड्दा अहिले कति बजिसक्यो भन्दाखेरि 9:55 भइसकेछ। अन्त आज ट्र्याक सुट दुई सेट पाइसक्यो, अस्ति एउटा ब्लू कलरको, अहिले पनि डार्क ब्लूकोमा पाएको रहेछ। सो आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्दैछु, किनकि अब गएर रुममा गएर फ्रेसहरू हुनुपर्छ। आज धेरै गल्यो, धुलो धुलो भइसकेको छ, लुगाहरू पनि ढुट्टो भइरहेछ। सो गाइस, अब भोलिको अर्को भ्लगमा भेटौँ है त।